एउटा महान दुर्घटना भयो, एउटा अपूरणीय क्षति भयो। उद्धार समितिको कारले खिचेर मेरो कुकुर स्वर्गीय भयो। उड ए जुनकिरी उड, बन्धनमा नै कति अल्झिन्छस्, स्वतन्त्रतामा जीवन मुछ। नबिला अब त्यो शून्य कुनामा, होस सम्हाल्दै जोसले उठ। हाम्रो जीवा भन्नुहुन्थ्यो, उहिले राजर्षि महाराजाको पालामा कुन्नी कता हो आगो लाग्यो रे। लाग्नासाथ घरपेटीले थरीलाई पुकारेछन्। थरी ससुरालीमा श्राद्ध खान निस्किसकेकाले थरिनीले भनिछन्, भोलि उहाँ आउने बित्तिकै म भनिदिउँला। भोलिपल्ट बिहान एक चिलिम तमाखु पनि राम्रो ननिकारिकन थरीजी पुलिस चौकीमा पुगेछन्। तर चौकीका हवलदार छुट्टी लिएर हिँडिसकेछन्। घरतिर सिपाहीले सोही बेहोरा बताई थरीलाई भोलि आउने आज्ञा दियो। भोलिपल्ट चौकीले खबर दियो र त्यसको भोलिपल्ट थानामा खबर पुग्यो। थानाले गोस्वरालाई, गोस्वरालाई हजुरियालाई खबर गर्दा गर्दै श्री तीन महाराज कहाँ 3 महिना 3 दिनपछि तात्तातो बिन्ती चढ्यो कि फलाना ठाउँमा आगो लाग्यो। 13वटी नानीहरूसँग जिस्किरहेका श्री तीनज्यूले लौ भोलि सम्झाउनु भन्ने हुकुम दिए। भोलिपल्ट मुखारीको मौका पारी हजुरियाले डराई डराई बिन्ती बिसायो, सरकार फलाना ठाउँमा आगोले सिद्ध्याएछ। काखीमा अत्तर छिट्न लगाउँदै श्री तीनबाट तात्तातो हुकुम भयो, लौ भोलि नै निभाउन लगाउनु। भुँडीको पूजाविधि देख्नलाई त्यति झन्झटिया छैन, किनभने हाम्रा अरू देवदेवीलाई जस्तो चन्दन, अबिर, सिन्दूर, फूल इत्यादिको भुँडी देवीलाई जरुरत छैन। उनलाई त केवल जल र नैवेद्य भए पुग्छ। तर जल र नैवेद्यका प्रकार र मात्राहरू चाहिँ विवेचना गर्न लाग्यो भने भुँडी पूजा जस्तो अप्ठ्यारो न भीमसेन पूजा हुन्छ न भगवती पूजा। जल मात्र कति थरी चाहिन्छ, कति थरी, चिसो, तातो, सेतो, रातो, चिल्लो, खल्लो, नुनिलो, गुलियो, अमिलो, धमिलो इत्यादि। अरू नैवेद्य त के कति र कस्तो भनी बयान गरेर साध्य छैन। त्यसकारण यसबारे पुरा जान्ने इच्छा छ भने बरु कुनै नैवेद्य विशेषज्ञले लेखेको भुँडी पूजा पद्धति पढ्नुहोला अथवा कुनै भुँडीवाल कि बुढीसित सोध्नु भए पनि हुन्छ।
उहाँको नाम अनुसार जे जति पनि लेख रचना र पुस्तकहरू प्रकाशित भए त्यो नै मुख्य स्वर्णिम युग भनौँ न, त्यो नै समय, मेन समय चाहिँ त्यो नै भयो र हामीलाई उहाँको नामले बाँच्ने आधार नै त्यही समय भयो।
18 पछि भैरव अर्याल कुनै युगमा जन्मिएका सामान्य मानव मात्र थिएनन्, युग निर्माण गर्ने एक महान लेखक थिए। हास्य व्यङ्ग्य साहित्यको स्वर्णिम युग। भैरव अर्याल, शाश्वत व्यङ्ग्य शिल्पी।